नेपालमा यस्ता ठाउँहरू अझै पनि छन् जहाँ पुग्न गन्तव्यभन्दा यात्रा नै ठुलो कथा बन्छ। हिजोसम्म धुलो, ढुङ्गा, भिड र अनगिन्ती घुम्तीहरू पार गर्दै हामी यहाँसम्म आइपुग्यौँ। र आज जब पहिलो पटक ढोरपाटनको विशाल उपत्यका आँखा अगाडि खुल्यो, केही क्षणका लागि गाडी पनि रोकियो र शब्दहरू पनि। चारैतिर हरियालीले ढाकिएका पहाडहरू, बीचमा फैलिएको विशाल फाँट, शान्त रूपमा बगिरहेको खोला र प्रकृतिले बनाएको यस्तो अनुपम दृश्य जुन क्यामेराले देखाउन सक्छ तर महसुस भने आफ्नै आँखाले मात्र गर्न सकिन्छ। आजको यो यात्रा केवल एउटा नयाँ ठाउँ घुम्ने यात्रा होइन, यो त नेपालको एउटा यस्तो स्वर्गलाई नजिकबाट चिन्ने यात्रा हो जहाँ पुग्ने हरेक यात्रुले आफ्नो साथमा अविस्मरणीय सम्झनाहरू लिएर फर्किन्छन्। म हुँ सिक्लोन ट्राभलर। आउनुहोस्, मसँग सँगै महसुस गरौँ यो प्रकृतिको अनमोल खजाना ढोरपाटन। पहाडबाट झरेको चिसो खोला आज हाम्रो यात्राको अर्को साथी बनेको छ। बिस्तारै पानी चिर्दै म गाडीलाई अगाडि बढाइरहेको छु। पाङ्राले पानी छुने हरेक क्षणसँगै छरपष्ट उडिरहेका पानीका थोपाहरूले यो यात्रालाई अझ रोमाञ्चक बनाइरहेका छन्। चारैतिर फैलिएको हरियो फाँट, शान्त वातावरण र प्रकृतिको काखमा बिताइरहेको यो क्षण, लाग्छ ढोरपाटन केवल एउटा गन्तव्य होइन, यो त मनलाई शान्त बनाउने एउटा अनुभूति हो। यस्ता पलहरू पैसाले किन्न सकिँदैन। यी त केवल यात्रा गरेर, आफ्नै आँखाले देखेर, आफ्नै मनले महसुस गर्न सकिन्छ। ढोरपाटनको विशाल फाँटमा चर्दै गरेका यी भैँसीहरूको दृश्यले यहाँको शान्त गाउँले जीवन झल्काइरहेको छ। केही पर पुग्दा एउटी घोडी र उसको सानो पोनी निर्धक्क भएर चलिरहेका थिए। तर हाम्रो गाडी नजिकै जाँदा त्यो सानो पोनी एकाएक झस्किएर खुला फाँटतिर दौडिन थाले। त्यो दृश्य हेर्दा प्रकृतिमा हुर्किएका यी जीवहरूको स्वतन्त्र जीवन कति सुन्दर रहेछ भन्ने महसुस भयो। ढोरपाटनको यो विशाल फाँटमा बायाँतिर निर्धक्क भएर चरिरहेका गोरुहरू र अगाडि फैलिएको ढुङ्गे बगरले यहाँको प्राकृतिक सौन्दर्यलाई अझ आकर्षक बनाइरहेको छ। माथि आकाशभरि बिस्तारै तैरिरहेका बादलहरू, तल हरियालीले ढाकिएको धरती, यी सबै दृश्यहरू मिलेर ढोरपाटनलाई प्रकृतिको अनुपम चित्र बनाइदिइरहेका छन्। यस्ता ठाउँहरूमा आएपछि गन्तव्यमा पुग्नु मात्र होइन, हरेक दृश्यलाई केही बेर रोकिएर महसुस गर्न पनि मन लाग्छ। बिस्तारै मौसमले पनि आफ्नो रङ बदल्न थाल्यो।
हल्का वर्षाका थोपाहरूले ढोरपाटनको हरियालीलाई झन जीवन्त बनाइरहेका छन्। जहाँसम्म आँखा पुग्छ हरियो घाँसे मैदान, हरियालीले ढाकिएका पहाडहरू र प्रकृतिको अनुपम सौन्दर्य मात्र देख्न सकिन्छ। यही दृश्यहरू हेर्दा मनबाट एउटै शब्द निस्कन्छ, साँच्चै नेपाल प्रकृतिको अनुपम रत्न रहेछ। सौन्दर्य शब्दले होइन, आफ्नै आँखाले देखेपछि मात्र महसुस गर्न सकिन्छ। अब भने वर्षा तेज हुँदै गयो। ढोरपाटन केवल एउटा घुम्ने ठाउँ मात्र होइन, यो नेपालको एक विशेष पहाडी उपत्यका हो, जहाँ प्रकृतिले आफ्नो सौन्दर्य खुलेर पोखेको छ। फराकिला घाँसे मैदानहरू, स्वच्छ खोला र चारैतिर फैलिएका हरिया पहाडहरूले यहाँको पहिचान बनाएको छन्। यही क्षेत्र नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षका कारण पनि परिचित छ। तर यहाँको वास्तविक आकर्षण भने केवल आरक्ष होइन, यहाँको शान्त वातावरण, प्राकृतिक सौन्दर्य र गाउँले जीवन पनि हो। यात्राको सुन्दरता सधैँ ठुला गन्तव्यमा मात्र हुँदैन। कहिलेकाहीँ यस्तै सानो खोला पार गर्ने क्षण पनि सम्झना लायक बनिदिन्छन्। बगिरहेको पानीको आवाज, वरिपरिको शान्त वातावरण अनि बिस्तारै अघि बढिरहेको हाम्रो यात्रा, यिनै साना पलहरूले यात्रालाई अझ अर्थपूर्ण बनाउँछन्। यहाँ केही बेर बिताएपछि मनले आफै भन्छ, प्रकृतिलाई माया गर्ने जो कोहीले जीवनमा कम्तीमा एकपटक ढोरपाटन अवश्य आउनुपर्छ। सायद यही सरलता, यही शान्ति र यही अनुपम सौन्दर्य नै ढोरपाटनको वास्तविक परिचय हो।
ढोरपाटनमा यस्तो चाहिँ लाइयो ज्याकेट, चिसो छ, पानी परेको छ। खानासाना खाएर अब यहाँबाट चाहिँ यसरी चाहिँ घोडा पनि साइड लगाइयो है।
यात्रा अगाडि बढ्दै जाँदा हामीलाई स्वागत गरिरहेको छ पहाडभरि फुलेको सुन्दर बुकी फुल। हिमाली भेगमा प्राकृतिक रूपमा फुल्ने यी फुलहरूले ढोरपाटनको सौन्दर्यमा अर्को नयाँ रङ थपिदिएका छन्। हरियो घाँसे मैदानको बिचमा हावासँगै हल्का हल्का डुलिरहेका बुकी फुलहरू हेर्दा लाग्छ, प्रकृतिले आफ्नै हातले यो उपत्यकालाई सजाएको हो। सायद यही कारणले ढोरपाटन पुग्ने धेरै यात्रुहरूको मनमा यी बुकी फुलहरू पनि अविस्मरणीय सम्झना बनेर बस्छन्। साँच्चै ढोरपाटन केवल दृश्यले मात्र होइन, यस्ता साना साना प्राकृतिक उपहारले पनि मन जित्ने ठाउँ रहेछ। ढोरपाटन नाम सुन्नासाथ धेरैलाई शिकार आरक्षको सम्झना आउँछ, तर यहाँ आएपछि थाहा हुन्छ, ढोरपाटन केवल शिकार आरक्षको नाम मात्र होइन, यो त प्रकृतिको अनुपम उपहार हो। समुद्री सतहबाट करिब 2850 मिटरको उचाइमा फैलिएको यो उपत्यका हरियो घाँसे मैदान, स्वच्छ खोलाहरू र चारैतिर उभिएका हिमाली पहाडहरूले भरिएको छ। यही क्षेत्रमा रहेको ढोरपाटन शिकार आरक्ष नेपालको एकमात्र शिकार आरक्ष हो। तर यहाँको वास्तविक सुन्दरता भने यहाँको शान्त वातावरण, खुल्ला फाँट र प्राकृतिकसँगै बाँचिरहेको सरल जीवनमा लुकेको छ। वर्षभरि देश विदेशबाट प्राकृतिक प्रेमीहरू र पदयात्रीहरू यही अनुपम सौन्दर्यको अनुभव गर्न ढोरपाटन आइपुग्छन्। सायद एकपटक यहाँ पुगेपछि ढोरपाटन किन सबैको मनमा बस्छ भन्ने उत्तर प्रकृतिले आफै दिन्छ। ढोरपाटनमा बित्ने हरेक क्षण मनलाई प्रकृतिसँग अझै नजिक ल्याइरहेको छ। यहाँ न त सहरको कोलाहल सुनिन्छ, न त हतारको जीवन देखिन्छ। सुनिन्छ त केवल हावाको मधुर सुसाई, खोलाको अविरल बहाव र प्रकृतिको आफ्नै सङ्गीत। सायद यही कारणले ढोरपाटनमा आएपछि समय पनि बिस्तारै बगिरहे जस्तो महसुस हुन्छ। यहाँको स्वच्छ हावा, हरियालीले भरिएको उपत्यका र चारैतिर फैलिएको प्राकृतिक सौन्दर्यताले मनका सबै थकानहरूलाई बिर्साइदिन्छ। यात्राले मलाई बारम्बार एउटा कुरा सिकाउँछ, प्रकृतिले हामीसँग केही माग्दैन, तर बदलामा शान्ति, आनन्द, अविस्मरणीय क्षणहरू भने खुलेर दिन्छ। साँच्चै ढोरपाटन केवल एउटा गन्तव्य होइन, यो त मनलाई फेरि प्रकृतिसँग प्रेम गर्न सिकाउने एउटा अनुपम अनुभव हो। यसरी प्रकृतिको अनुपम सौन्दर्य, विशाल घाँसे मैदान र अविस्मरणीय सम्झनाहरू मनभरि सजाउँदै आजको हाम्रो ढोरपाटन यात्रा यहीँसम्म। ढोरपाटनले फेरि एकपटक महसुस गरायो नेपालको वास्तविक सुन्दरता हाम्रै पहाड, हाम्रै प्रकृति र हाम्रै गाउँहरूमा लुकेको छ। तर हाम्रो यात्रा भने अझै सकिएको छैन। अर्को एपिसोडमा हामी ढोरपाटनबाट फर्किने क्रममा वर्षाले गर्दा हिलाम्मे बनेको सडक र त्यसले ल्याएका अप्रत्याशित चुनौतीहरूको सामना गर्नेछौँ। त्यसपछि हामी पुग्नेछौँ पाल्पाको ऐतिहासिक रानीमहल, जसलाई नेपालको ताजमहल भनेर पनि चिनिन्छ। त्यसैले यदि तपाईँले अझै सिक्लोन ट्राभललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोस्, ताकि हाम्रो आगामी यात्रा तपाईँले छुटाउन नपरोस्। र एउटा विशेष जानकारी, अबदेखि हरेक शुक्रबार बिहान हाम्रो नयाँ यात्रा युट्युबमा नियमित रूपमा प्रसारित हुनेछ। तपाईँहरूको माया, साथ र हौसलाले नै हामीलाई नेपालका यस्ता सुन्दर ठाउँहरू तपाईहरूसम्म ल्याउने प्रेरणा दिइरहेको छ। आजको लागि यति नै। फेरि भेटौँला अर्को रोमाञ्चक यात्रासँग। नमस्कार, धन्यवाद। म हुँ सिक्लोन ट्राभलर।